Hello guys, what's up, what's up?
Hi guys.
Been a long time.
Aha.
Now we are going to evening walk today. That is the secret place we should
Very special place.
We tell you later what is that special place. And now let's start. अब हामी पुगेका छौँ कट्टखोला पुलमा। अब हामी तल देख्न सक्छ यहाँ कट्टखोला पुलको नजारा।
सिनेरियो।
देख्न सक्छ यहाँ लेफ्टमा एउटा ठुलो हस्पिटल बन्ला छ
मेडिकल हस्पिटल पनि।
र तल हेर्न सक्छ के अरे गाडी धोइरहनु भएको छ सबले। र यहाँ तल खोला छ, त्यो खोलामा खोला साग छ र पारी पारी
सिनहरू देख्न सक्नुहुन्छ र फुटबल खेलिरहेको।
पारी फुटबल खेल्दैछन्। देख्न सक्नुहुन्छ कति राम्रो हिमाल हो र र यो कट्टखोला पुल।
पहाड हो। चारैतिरबाट पहाडले।
यसलाई भन्छन् कट्टखोला पुल नेपालको। यो सुमन के भन्न चाह, के वर्णन गरिदिउ।
के यो हाम्रो दाङ भ्याली हो। यो एसियाको सेकेन्ड यो सेकेन्ड लार्जेस्ट।
सबैभन्दा डिपेस्ट, सेकेन्ड लार्जेस्ट र डिपेस्ट भ्याली हो एसियामा हाम्रो। देख्न सक्नुहुन्छ चारैतिरबाट ब्युटिफुल सिनहरू, सुन्दरता हाम्रो। देख्न सक्नुहुन्छ यो हजुरले हाम्रो भाइ सुलभको घर हो। हाम्रो पनि टिमको एउटा प्लेयर र घर देख्न सक्नुहुन्छ। यही हो तिनको घर।
यो हो हाम्रो विभवको घर, देख्न सक्नुहुन्छ। यिनीहरू निकै राम्रो क्रिकेट प्लेयर हुन्। देख्न सक्नुहुन्छ अब अँध्यारो हुन लागेको छ, तैपनि हामी केटाहरू भर्खर स्पिडमा दुग्रिरहेको अलिक थकित छन् र लेफ्टमा छन् राइटमा
सुरज गिरी,
सुमन केसी।
अब अँध्यारो पर्न लागेको छन्, त्यही पनि हामी आफ्नो तपाईँलाई गन्तव्यमा पुगेर देखाउन चाहन्छौँ।
देखाउन खोजेको एक्साइटेड जुन सिक्रेट प्लेस हो त्यो आउँदैछ।
ल,
केही क्षणपछि देख्न सक्नुहुन्छ।
अब देख्न सक्नुहुन्छ हामी पुगिसकेका छौँ अम्बिकेश्वरी मन्दिरमा।
मन्दिरमा जुन हामीले तपाईँलाई सिक्रेट प्लेस भनेका थियौँ, जो निर्माण हुँदै गरेको छ र हाम्रो ब्याक साइडमा देख्न सक्नुहुन्छ तपाईँले निर्माण हुँदै गरेको अम्बिकेश्वरी मन्दिर।
अम्बिकेश्वरी मन्दिर। देखाउन पथा निकै नै फास्ट स्ट्रगल त बुझ्नु भएको छैन।
दुगुरेर आएका छौँ। लाइक सब्सक्राइब सेयर गरिदिनु होला। हामी धेरै यो गरेको छौँ। देख्न सक्नुहुन्छ बन्दै गरेको क्रममा छ, आधा निर्माण भइसकेको छ प्यागोडा स्टाइलमा।
निकै चर्चित ठाउँ हो यो दाङको अम्बिकेश्वरी मन्दिर भन्दा जहाँ
जुन मेन मन्दिर हो हजुरले देख्न सक्नुहुन्छ।
पसिना आएको छ मेरो हात।
यो के अरे विवाह व्रत गर्नको लागि।
देख्न सक्नुहुन्छ पछाडि मन्दिरहरू।
सही हो केटा, सही हो। अब हामी तपाईँले अब डेफिनेसन गर्न जान्छौँ यो ठाउँको। यो काठहरू देख्न सक्नुहुन्छ, काठहरू देख्न सक्नुहुन्छ जो यो बन्नलाई
बन्नलाई राखेको छ कन्स्ट्रक्सनको लागि जुन हुँदै गरेको छ मन्दिर हाम्रो देख्न सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ अलि हाम्रो अलिक पछाडि, धेरै पछाडि, हाम्रो धेरै पछाडि त्यहाँ हुन्छ, त्यहाँ मान्छेहरू आउनुभएको छ। हामी मात्र हिँड्छौँ, अरू पनि रात परेर आउँदैछन्।
पनि छन्।
निकै नै अँध्यारो हुन लागेको।
अँध्यारो हुन सकेको छ तर बाध्यतावश हामीले तपाईँलाई साथ दिइरहेको छ।
क्यामेराले हल्का साथ दिइरहेको छ।
अब देख्न सक्नुहुन्छ मन्दिर। हजुर देख्न सक्नुहुन्छ अम्बिकेश्वर मन्दिर, गणेश मन्दिर यो हाम्रो पहिलो पहिलो मन्दिर हो जुन धेरै पुरानो मन्दिर पनि छ। भित्र देख्न सक्नुहुन्छ गणेशजीको मूर्ति पनि छ। देखाइदिनु मूर्तिभित्र। पूजा समाप्त भइसकेको छ तर देख्न सक्नुहुन्छ भित्र हामी मन्दिर, गणेश मन्दिर।
घन्टा।
त्यो बजाइदिन्छु म एकचोटि।
तिमीहरूले गर्दै गर न सुमन।
देख्न सक्नुहुन्छ हाम्रो सुमनले एक घन्टा बजाइदिएको छन् र धेरै धेरै निकै नै यहाँ डेभलपमेन्ट भइरहेछ। झन् झन् निकै संस्थाहरूले यहाँ सहयोग गर्छन् यो अम्बिकेश्वर ठाउँमा र त्यो बस्ने ठाउँ यहाँ नजिकबाट देखाइदिँदा कि हामी एकदिन दुईजना आउनुपर्छ केटा नि।
लायन्स क्लबले।
देखिन्छ चाहिँ यो एक्जिट गेट हो, आजले बन्द भएको छ। र यो बस्ने ठाउँ हो। मसिना कालिका टोलले गराइदिनु भएको छ निकै नै राम्रो सोचको साथमा। र यो हो सौजन्य साउ तौराम पाण्डेको स्मृतिमा भ्रिकुटीनगर टोलबाट पुष्प पाण्डेद्वारा निर्मित प्रतीक्षालय हो छ यो। र यो अन्तिम Lions Club of Ghorahi City, Lions Club अफ घोराही सिटीद्वारा निर्मित लायन्स प्रतीक्षालय।
लायन्स क्लब अफ घोराही सिटीद्वारा निर्मित लायन्स प्रतीक्षालय।
यो निकै नै राम्रो डिसिप्लिन र राम्रो काम हो अम्बेश्वर मन्दिरमाथि। यसले हाम्रो पहिले के जगाइरहन्छ, पुर्खौली रिलिजनहरू जगाइरहन्छ, नत्र मन्दिरहरू अब लोप हुँदैछन् सुस्त सुस्त। देख्न सक्नुहुन्छ धारा यहाँ पानी खान्छ, पानी जीवन हो, तसर्थ प्रयोग पछि धारा तुरन्त बन्द गरौँ।
धाराको
सही हो। यहाँ पहिले एउटा बोके काट्ने ठाउँ थियो, बलि दिन्छन्।
यहाँ बलि दिन्छन् उता।
तर आज के गरेका छन् यहाँ?
बलि दिने ठाउँ तल सारेको छन्।
तल सारेका छन्।
यहाँ विवाह मण्डप गराएका छन्।
विवाह मण्डप देखाइदिनु त हाम्रो सब्सक्राइबर्सहरूलाई।
विवाह मण्डप देख्न सक्नुहुन्छ तपाईँले, जुन हामी विवाह मण्डपहरू र यहाँ एउटा
यहाँ विवाह मण्डप र एउटा अरू बस्ने ठाउँ रहेछ यहाँ।
प्रतीक्षालय छ, गिरधारी लाल प्रतीक्षालय, मान्छेको नामबाट स्थापित गरिएको प्रतीक्षालय।
अनि एकचोटि केटा बसेर देखाइदियो कस्तो बस्छन्।
बस्दिहाल देख्न सक्नुहुन्छ।
ल सुरज,
प्रतीक्षालय धेरै आनन्ददायक छ, राम्रो पनि छ। र मेरो जस पछाडि तपाईँ देख्न सक्नुहुन्छ जहाँ बोका खसीहरूलाई चाडपर्वको बेला काटिने गरी बलि हानिने गरी छ।
त्यहीँ गएर देखाउन सक्छौँ हामी सुरज।
जाम हिँड्नु। देख्न सक्नुहुन्छ तपाईँले यहाँ रगतहरू गोलो गराएको देख्न सक्नुहुन्छ। बलि हान्ने ठाउँ र हाम्रो बलि हान्ने ठाउँ उहाँ देख्न सक्नुहुन्छ तपाईँले। यो देवतालाई हामीले चढाउने गर्छौँ। पछाडि सिन पनि देख्न सक्नुहुन्छ तपाईँले कटुवा खोलाको।
यसमा बलि हानेर यहाँ घुम परिक्रमा गर्छन्।
बलि हानेर यहाँबाट गोलो गरेर परिक्रमा गरिन्छ हाम्रो देवतालाई।
र त्यहाँ लेखेको छ हाँस, भनेपछि हामी हाँस केटा हो।
हाँस कुखुरा हाँस
हाँस्ने केटा हाँस। ल अब
हामी अब हाम्रो दोस्रो मन्दिरतर्फ बढ्छौँ।
कता
हजुरले देख्न सक्नुहुन्छ यहाँ बस्ने ठाउँहरू, यो रुख पनि देख्न सक्नुहुन्छ, धेरै पुरानो रुख। हाम्रो साँझ परेको हुनाले क्यामेराले साथ पनि अलिअलि दिएको छ, तर हामीले तपाईँले अब शिव मन्दिरतिर लैजाँदैछौँ।
नन्दी बाहिर
बाहिर हजुरले देख्न सक्नुहुन्छ नन्दीलाई, जो शिवजीको वाहन हो।
स्वयागसँग बस्नु भएको छ, पछाडि नहेरौँ।
भित्र देख्न सक्नुहुन्छ,
स्योर।
भित्र देख्न सक्नुहुन्छ हजुरले शिवजीको बाजेले पूजा गरेर अब चाहिँ निक्लिनु भएको छ।
मन्दिर बनाउने
बाजे अलिकति गरिदिनुहुन्छ कि बन्द गर्ने क्रममा हुनुहुन्छ। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ अर्को मन्दिर,
शिव मन्दिर
यो पनि
शिव मन्दिर, अर्को मन्दिर देख्न सक्नुहुन्छ
नन्दु
नन्दीजीलाई।
मुख्य मन्दिर,
मुख्य मन्दिर देख्न सक्नुहुन्छ, जो हाम्रो उहाँबाट निर्माण हुँदै गरेको मन्दिरबाट यहाँ सारिएको छ, जुन मुख्य मन्दिर हो, देख्न सक्नुहुन्छ। अहिले चाहिँ बन्द गरेको क्रम छ।
पुरुष लाइन।
र हामी हाम्रो ज्ञानको देवी सरस्वती देवीतिर बढ्दैछौँ। देख्न सक्नुहुन्छ हाम्रो मेन
हे माता, हामीलाई सरस्वती दिनुला,
सरस्वती
मुख्य देवी सरस्वती देवी हुनुहुन्छ।
सरस्वती पूजा।
विद्या दिनलाई हामीलाई
अब हामी जान सक्छौँ।
अब हामी बढ्छौँ
एकछिन क्या देख्यौँ के पाइन्छ, देख्न सक्छौँ यहाँ के लेखा छ। यहाँ लेखा छ परेवा यहाँ पाइन्छ। यहाँ लेखा छ भगवान यस पवित्र धामलाई वचन कर्मलाई सक्दो सहयोग गरौँ। हामी सहयोग गर्नुपर्छ यो ठाउँलाई। निकै नै अँध्यारो,
र हामी बढ्दैछौँ अर्को रामजानकी मन्दिरतिर। देख्न सक्छौँ जुत्ता चप्पल तल छराउनुहोस् भनेको छ।
जुत्ता चप्पल तल राख्नुहोस् रे। राम जानकी मन्दिर,
रामजानकी मन्दिर देख्न सक्नुहुन्छ र बन्द भइसकेको अवस्था छ।
बन्द भइसकेको छ।
हामी तपाईँलाई प्रयास गर्छौँ कि भित्र मूर्ति पनि देखियोस् हजुरलाई। देख्न सक्नुहुन्छ मूर्तिहरू भित्र मन्दिर
अब अन्तिम गर्ने कृष्ण मन्दिर।
राधा कृष्ण मन्दिर,
देख्न सक्नुहुन्छ। हामी अर्को मन्दिरतिर आएका छौँ र यो राधाकृष्ण मन्दिर हो। हजुरहरूले भित्र मूर्ति पनि देख्न सक्नुहुन्छ, जो 1600 गोपी यहाँको राजा हुन् भनौँ।
राजा।
अब हाम्रो गन्तव्य यहीँ सकिन्छ।
र सबै मन्दिरहरूको परिक्रमा गर्दा हामी तपाईँहरूलाई देखेका छौँ अँध्यारो हुँदै गरेको क्रममा, तर तपाईँहरूलाई हामी धेरै देखाउन सकेनौँ। तर आजको हाम्रो यहीँ समाप्त हुँदै भएको छ र सबै मन्दिरहरूको भए पनि विकास हुँदै गरेको छ, राम्रो भइसकेको छ। पछाडि मन्दिर देख्न सक्नुहुन्छ, आधा निर्माण भइसकेको छ। हामी पुरै निर्माण भइसकेपछि तपाईँहरूलाई अलि फेरि अर्को एउटा भिडियो लिएर आउनेछौँ अम्बिकेश्वर मन्दिरको। र आजलाई यति नै भन्दै हामी समाप्त गर्नेछौँ।
र हाम्रो भिडियोको क्यामेरा यस्तै लो क्वालिटी छ, त्यही पनि राम्रो हेरिदिनुमा धन्यवाद। र अर्को चाहिँ हामी तपाईँलाई धेरै डिस्क्राइब गरेर आइदिन्छौँ र के यो ठाउँ कस्तो छ, दाङको ब्युटी प्लेसेसहरू धेरै ठाउँ देखिन्छौँ। तपाईँको कमेन्ट डाउन गर्नुहुन्छ, कुन ठाउँ गर्छौँ हामी त्यो ठाउँ गरिदिन्छौँ। र आज र हाम्रो गन्तव्य यति नै सकिन्छ र धेरै अँध्यारो भएको साथले हामीले हाम्रो भिडियो अरू ठाउँमा देखाउन सक्दैनौँ। Sorry guys for this light and evening walk त भयो गाइज। रात परेर कस्तो देखिन्छ त थाहै होला।
गेट पनि
ल ल, bye guys.
Bye guys, like, share and subscribe and